यति बेला हामी पाँचथर जिल्लाको फाल्गुनन्द र मिक्लाजुङ गाउँपालिकाको सिमानामा पर्ने सेहो नाम्लाङ अर्थात् छाला सेकुवा सम्मको यात्रामा छौँ। यो सेहो नाम्लाङ विशेष गरी याक्थुङ लिम्बू समुदायहरूको ऐतिहासिक र सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण स्थानको रूपमा परिचित छ। यो पौराणिक याक्थुङ लिम्बू मुन्दुम अनुसार परपूर्वकालमा एउटा गाउँमा फाक्चारा र तिगेङचोङमा दाजु बहिनी बस्दथे रे। दाइ चाहिँ शिकार मात्र खेल्ने र बहिनी चाहिँ तान बुन्ने काम गर्दथे रे। एक दिन दाजु र बहिनीसँगै शिकार खेल्न निस्केको बेला अचानक दाजु र बहिनी बाटो बिराएर छुटेछन्। बहिनीले दाजुको खोजीमा हिँड्दा हिँड्दा बहिनी थकित भएको अवस्थामा केसाप्लुङ नाम्सालुङ भन्ने ठाउँमा पुगेका रहेछन्। त्यहाँ ठुलो ढुङ्गामा दुईटा खाल्टोभित्र पानी टन्न भरेर बसेको रहेछ। बहिनीले भोक प्यासले आकुल व्याकुल भइरहेको हुँदा उक्त दुईटै खाल्टोको पानी पिएको भन्ने मुन्दुममा आउँछ। तर त्यो खाल्टोभित्र जमेर रहेको पानी नभएर एउटा खाल्टोको पानी चाहिँ बाघको पिसाब र अर्को खाल्टोको पानी चाहिँ भाइको पिसाब हुँदो रहेछ। पानी खाइसकेपछि केही महिनामा बहिनी गर्भवती भई एउटा बच्चा मान्छेको र एउटा बाघको बच्चाको जन्म हुन्छ। आमा फाक्चारा तिगेनचोङमाले बाघ दाजुलाई केसामी र मान्छे भाइलाई नामसामी भनेर नाम राखिदिएका हुन्छन्। यिनीहरू चाहिँ बिस्तारै बिस्तारै हुर्काउँदै जान्छन्। त्यो समयमा शिकार खेलेरै गुजारा गर्नु पर्दछ। बाघ दाजु केसामी चाहिँ लोभी र अल्छी थियो। भाइ नामसामी दयालु र मेहनत गर्ने स्वभावको थिएछ। नामसामीले शिकार गरी ल्याएको गाउँ समाजमा बाँडीचुँडी खान चाहन्थे। उता केसामी चाहिँ भाइ नामसामीको बानी बेहोरा बुझेर रिसाइसकेको हुन्छ। अल्छी केसामी शिकार खेल्न नि नगई भाइ नामसामीले ल्याएको शिकार भाइ र आमाले समेत नदिई ऊ एक्लै खाने गर्दछ। यही कुरामा दुई दाजुभाइको झगडा सुरु हुन्छ। यही झगडाले पछि बिस्तारै बिस्तारै उग्र रूप। अब त दाजुभाइको भेटघाट हुन साथ काटाकाट मारामार हुन थाल्यो। दाइ केसामीको अत्याचार भाइ नामसामीले सहन नसकेर दाइले मार्ने जुक्ति निकालेछ। एक दिन नामसामीले आमाले भनेछ, आमा म दाजुसँग लडाइँ गर्छु, दाजुको अत्याचारले सीमा नाग्यो। आमा तपाईँले सेकमोरी फुङ र अन्दङ फुङको चिन्नो राख्नुहोला। यदि सेकमोरी फुङ ओइलायो भने मेरो छोरा मर्यो भन्ने सम्झिनु। दाजुले सोध्यो भने सिमलको रुखमा जानु भन्नु है भनेर ऊ निक्लिन्छ त्यहाँबाट। आमाले यदि भनेर नामसामी सुबेवाको ठुलो सिमल रुखको 9 तलामाथि चढेर दाजुसँग लडाइँ गर्न बस्छ। दाजु केसामी उक्त सिमलको रुखको फेदमा आएर उफ्रिन थाल्यो, रुख चढ्न थाल्यो भाइले खानको लागि। त्यो सिमलको हाँगा तलामा दाजु केसामी चढ्दै आउँछ। माथि 9 तला हाँगामा बसेको भाइले तीर प्रहार गर्दै जान्छ, तर दाइ मर्दैन। एवं प्रकारले दाजु सातौँ तलासम्मको तीर प्रहारले पनि नमरेपछि अन्तिममा अन्तिम तीर प्रहारबाट दाइको मृत्यु हुन्छ। दाजु मरेपछि दाजुको छाला सुकाउनको लागि सुबेवा, इम्पोला, नाङखोल्याङ, पन्जायक, केसायक, सामलिङ, चामलिङयक, वादुयक, आङबुङे फलाटे, आङबुङ फलाटे, चिम्बुवादेन, बाह्रपा डेम्पेसम्म घुमाएर सुकाए। तर ती सबै ठाउँमा छाला नसुकेर अन्त्यमा पाँचथरको सेहो नाम्लाङ ल्याएर छाला सुकेछ। त्यसकारण याक्थुङ लिम्बूको मुन्दुम अनुसार सेहो नाम्लाङ भनिएको रहेछ। अर्थात् सेहो नाम्लाङ भनेको छाला सेकुवा भनेर पनि भनिन्छ। सेहो नाम्लाङ अर्थात् छाला सेकुवाको मुन्दुम धेरै लामो छ। मैले चाहिँ सारांशमा छोटो मुन्दुमको व्याख्या मात्र गरेको छु है।